प्रहरी यहाँ त अमेरिका युथ काउन्सिल लगाओस्, अमेरिकन लगाओस्, के के सङ्गठन नखारिज गर्ने, आइएनजिओ एनजिओ खारिज नगर्ने, विद्यार्थी सङ्गठन खारिज गर्ने। अहिलेको अवस्थामा तपाईँले 45% डिस्काउन्ट स्टुडेन्टले पाइरहेछ, अनि अझै भन्ने विद्यार्थी सङ्गठनले के गरिरहेछ। बालेन शाहलाई यति भन्न चाहन्छु हामी कि विद्यार्थी सङ्गठनमाथि र सोभीमाथि हात नहाल्नुहोस्, यसको मूल्य ठुलो चुकाउनुपर्छ।
सुदन गुरुङको राजीनामाले चाहिँ अकाउन्टेबिलिटी, जवाफदेहितामा पनि ठुलो प्रश्न चिन्ह खडा गरेको छ र जुन हामीले पोलिटिकल स्टेबिलिटी जुन चाहेका थियौँ यो सरकारबाट, यो राजीनामाले यो पोलिटिकल स्टेबिलिटी खै त सरकारमा भनेर अर्को एउटा प्रश्न चिन्ह पनि यो सरकारलाई तेर्साएको छ।
प्रहरी परिचालन गरेर हिजो राजतन्त्र राजतन्त्रमा बोल्नै नपाएको अवस्थामा प्रतिबन्ध गर्दाखेरि त अदालतमा गएर स्टे अर्डर ल्याएर हामीले विद्यार्थी सङ्गठन चलाएको होइन।
बन्द गर, सङ्घ सङ्गठनमाथिको हस्तक्षेप बन्द गर। क्याम्पसमा प्रहरी होइन प्राध्यापक चाहिन्छ। क्याम्पसमा प्रहरी होइन प्राध्यापक चाहिन्छ। संविधानको रक्षा गर, संविधानको रक्षा गर, अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर। सङ्गठन खारेजको विरुद्धमा हौ। सङ्गठन
खोजिएको भन्दाखेरि पहिला त सम्पूर्णमा जय नेपाल। अहिलेको अवस्थामा विद्यार्थी सङ्गठनदेखि लिएर विभिन्न कुराहरूमा यो जुन ठाडो निर्देशनको रूपमा हटाउन खोजिएको छ नि, सरासर यो कालो चस्मा लगाएको। हिजो राजतन्त्र हुँदा, हिजो जनआन्दोलन चर्किँदै गर्दा प्रतिबन्ध लगाएका दलहरूमा प्रतिबन्ध लगाउँदै गर्दा पनि विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउँदै गर्दा पनि अदालतले त्यो प्रतिबन्ध फुक्का गरेको याद सायद उहाँहरूलाई छैन। के विद्यार्थी सङ्गठनले बिगारेको हो? अहिलेको अवस्थामा यहाँ त्रिवीका कुलपतिदेखि लिएर अन्य विश्वविद्यालयका कुलपतिहरू चाहिँ प्रधानमन्त्री हुन पाउने, यदि साँच्चीकै राजनीतिबाट त्रिवीलाई मुक्त गर्न खोजेको भने पहिला आफूदेखि सुरुवात गर्नु पर्यो।
राजनीति गर्नको लागि राजनीति शास्त्र पढेर राजनीति गर्नुस् भनेर चाहिँ बालेन शाहले भन्नुभएको छ।
राजनीति शास्त्र पढेर राजनीति गर्ने होइन, राजनीति त सिक्दै जाने हो नि।
राजनीति हुन्छ भनेर चाहिँ प्रश्न आएको छ।
किन विद्यार्थीले राजनीति गर्न पाइँदैन भनेर कहाँ लेखेको छ? संविधानमा लेखेको छ।
विद्यार्थीले राजनीति गर्न त राजनीति पढ्नु पर्यो रे।
राजनीति पढेर मात्र राजनीति हुन्छ? यो विद्यार्थीले के गरेको छ? यहाँ प्रधानमन्त्री बन्न गएको हो र? यहाँ त हामीले चलाइरहेको छ। हाम्रो ल क्याम्पसमा हिजो 10% छात्रवृत्तिको जुन थियो त्यो लागु थिएन, लागु थिएन। अहिले तपाईँ कलेजमा गएर सोध्नुहोस्, कहीँ एक हप्तामा रिजल्ट आइरहेको छैन सेमेस्टर सिस्टमको। हाम्रो ल फ्याकल्टीमा आज एक हप्तामा सेमेस्टर सकेको एक हप्तामा रिजल्ट आइरहेको छ। तपाईँहरूलाई थाहा छ यो कुरा? लेख्नु भएको छ कहिले मिडियामा? सोध्नुहोस् त सरकारलाई गएर कि ल क्याम्पसमा सोभिउले केसम्म गरेको छ या छैन भन्ने कुरा।
बालेन शाहले यहाँदेखि के भन्नुहुन्छ?
बालेन शाहलाई यति भन्न चाहन्छु हामी कि विद्यार्थी सङ्गठनमाथि र सोभीमाथि हात नहाल्नुहोस्, यसको मूल्य ठुलो चुकाउनुपर्छ।
हस् हस्, धन्यवाद सर।
प्रहरी राखेर हटाउने भन्दै हुनुहुन्छ।
नमस्कार
प्रहरी यहाँ त अमेरिका युथ काउन्सिल लगाओस्, अमेरिकन लगाओस्, के के सङ्गठन नखारिज गर्ने, आइएनजिओ एनजिओ खारिज नगर्ने, विद्यार्थी सङ्गठन खारिज गर्ने। अहिलेको अवस्थामा तपाईँले 45% डिस्काउन्ट स्टुडेन्टले पाइरहेछ, अनि अझै भन्ने विद्यार्थी सङ्गठनले के गरिरहेछ। आज भर्खर यातायात सङ्घले नोटिस निकालिसकेको छ, यो 45% डिस्काउन्ट अहिलेको अवस्थामा दिन सकेको छैन। यो बेलामा चाहिँ खोइ बोलायो त? यो बेलामा सरकार बोल्नु पर्दैन, आइडी कार्डमा 45% डिस्काउन्ट पाइराख्नुपर्छ भनेर यो अवस्थामा नबोल्ने, त्यति बेला बोल्न चाहिँ हामी पर्ने। यो विद्यार्थी आन्दोलन ल्याएको 45% डिस्काउन्ट कसले प्रयोग गरिरहेछ? ती कतिपय त नक्कली कार्ड बनाएर पनि मै विद्यार्थी हो भनेर युज गर्ने, अनि उनीहरू अझै भन्ने विद्यार्थी सङ्गठन चाहिँदैन भनेर।
भोलि उहाँहरूले हटाउनु भयो भने चाहिँ के गर्नु?
कस्तो के हटाउनु पर्यो?
प्रहरी परिचालन गरेर तपाईँहरूलाई।
प्रहरी परिचालन गरेर हिजो राजतन्त्र राजतन्त्रमा बोल्नै नपाएको अवस्थामा प्रतिबन्ध गर्दाखेरि त अदालतमा गएर स्टे अर्डर ल्याएर हामीले विद्यार्थी सङ्गठन चलाएको होइन। अनि आज एउटा आफै जसले हटाउने भन्दैछ, आफै विभिन्न कुरामा विवादित छन्, अनि आफ्नो कुरा सबभन्दा पहिला उहाँलाई के भन्न चाहन्छु भने विश्वविद्यालयका कुलपति सहकुलपति कुलपति सहकुलपति आफूबाट हटायोस् र उनीहरूको निर्देशन होइन। त्रिभुवन विश्वविद्यालयका ऐन लगायत अनेक कुरामा विद्यार्थी सङ्गठनको कुरा राखिएको छ, हरेक सोभिउको कुरा उल्लेख गरिएको छ, त्यो पहिला ऐन संशोधन गरियोस्।
अट्याक भएकाले आज हामीले विधिको शासन खै त यो सरकारले खै त विधिको शासन लागू गरेको भनेर
तपाईँले घाँटीमै विधि लेखेर चाहिँ विधिको शासन साङ्केतिक रूपमा जनाउन खोज्नु भएको छ। विधिको शासन पालना भएको छैन यो देशमा?
विधिको शासन पालना भएको। खासमा यो घाँटीको साङ्केतिक मेरो नामै विदिशा हो र म आफै कानुनको विद्यार्थी पनि भएकोले खासमा मैले यो लेखेको हो। र यो सरकारको जुन कार्य छ यसले चाहिँ हाम्रो मौलिक हकमा अट्याक गरेको भएर चाहिँ आज हामीले यो विधिको शासन खै त यो देशमा, हामीलाई त हाम्रो संविधानले दिएको मौलिक हक त हामीले प्रयोग गर्न पाउन पर्छ नि त भनेर खासमा यो हामीले सरकारलाई प्रश्न सोध्न खोजेका हौँ।
प्रश्न, यो विधिको शासन पालना भएको छैन। हिजो मात्रै गृहमन्त्रीले राइट टु रिकलमा राजीनामा दिनुभयो सुदन गुरुङले।
सुदन गुरुङको राजीनामाले चाहिँ अकाउन्टेबिलिटी, जवाफदेहितामा पनि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र जुन हामीले पोलिटिकल स्टेबिलिटी जुन चाहेका थियौँ यो सरकारबाट, यो राजीनामाले यो पोलिटिकल स्टेबिलिटी खै त सरकारमा भनेर अर्को एउटा प्रश्न चिन्ह पनि यो सरकारलाई तेर्साएको छ। धन्यवाद।
हामीले नबोलिकन शान्तिपूर्ण रूपमा प्याम्पलेट मार्फत हामीले साङ्केतिक रूपमा यो विरोध प्रदर्शन हो। यसपछि हाम्रो चरणबद्ध रूपमा अन्य सङ्घर्षका कार्यक्रमहरू आउने नै छन्।
होइन, नबोलिकन भन्नुभयो होइन, जनताहरूले चाहिँ नबोलेरै यहाँनिर चाहिँ व्यापक गरे, राम्रो गरे भनिरहेको छ नि।
त्यो अब देखिँदै जान्छ। राम्रो गर्नका लागि पठाएको हो, राम्रो गरेर पठाएको होइन। अब राम्रो गर्छ कि गर्दैन भन्ने कुरा त अब देखिँदैछ बिस्तारै।
होइन, विद्यार्थी सङ्गठनलाई मन परेन तर जनतालाई धेरै मन पर्यो भन्छ नि।
मैले भनिहालेँ त, मेरो पुरानै कुरालाई दोहोऱ्याएर फेरि राखिदिनु होला है।
ल एउटा यो पनि राखौँ त।
ल तपाईँका प्रश्नहरूको उसलाई राख्नु। जुन पछि यो अहिलेको सरकारले जुन चाहिने सय बुँदे जुन चाहिँ सुशासनको बुँदाहरू निकालेको छ, त्यसमा चाहिँ विद्यार्थी सङ्गठनहरू जुन दलीय विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने जुन किसिमको कुचेष्टा गरेको छ, त्यसको विरोध स्वरूप, त्यसको प्रतिरोध स्वरूप हामीले चाहिँ आज यो साङ्केतिक रूपमा कानुनका विद्यार्थीहरूले गरेको विरोध हो। यसलाई यसरी नै बुझिदिनु होला।
जुन अहिले नेपाल सरकारले चाहिँ विश्वविद्यालयभित्र विद्यार्थी सङ्गठनमा चाहिँ निषेध लाउने जुन आदेश दिएको छ, त्यो चाहिँ नेपालको संविधान, मौलिक अधिकार, विद्यार्थीहरूको सङ्गठित हुने अधिकारको चाहिँ विरुद्ध छ। र विश्वविद्यालय भनेको चाहिँ टेक्स्ट बुक नलेज त हुन्छ, तर त्यो साथसाथै चाहिँ त्यसले समाज बुझाउँछ। विश्वविद्यालयमा चाहिँ सङ्गठित भएका साथीहरू हरेक भूगोल, हरेक वर्ग, हरेक समुदायको चाहिँ त्यहाँ प्रतिनिधित्व छ। त्यसलाई निषेध लगाउनु चाहिँ एकदमै गलत हुन्छ। र अहिलेको राजनीतिक परिवेशले पनि चाहिँ जुन हिसाबले एउटा राजनीतिक संस्कार, राजनीतिक रूपमा चाहिँ अनुभव नभएको, सङ्गठित नहुँदै आएको व्यक्तिहरू सत्तामा हुँदा, शक्तिमा हुँदा चाहिँ कसरी अरूबाट प्रयोग भइरहेको छ त्यो पनि देखिएको छ। त्यही भएर विद्यार्थीले राजनीति विचारको रूपमा पनि बुझ्नुपर्छ, सङ्गठित भएर पनि बुझ्नुपर्छ। यसले एउटा विद्यार्थीलाई, युवालाई समाज के हो, आफ्नो नागरिक हुनुको दायित्व, कर्तव्य के हो त्यो पनि बुझाउँछ र एउटा चाहिँ असल नागरिक बनाउन चाहिँ विद्यार्थी सङ्गठनले सिकाउँछ।
यति बेला विद्यार्थीहरू, कानुनका विद्यार्थीहरू प्ले कार्ड
विद्यार्थी सङ्गठन खारिज गर्न पाइँदैन।
खोइ धारा 17 खोइ।
जाउँ खोइ नारा सारा छैन।
जो पछाडि का।